Hello everyone, welcome back to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। फेरि पनि गाइजहरू, I hope you are there. मलाई आशा छ तपाईहरु जहाँ पनि सन्चै आरामै हुनुहुन्छ होला। सो गाइज, मैले आज पनि एउटा नयाँ स्टोरी लिएर आएको छु तपाईको प्र्याक्टिसको लागि, रिडिङको लागि हैन। तपाई स्टडी गर्नुहुन्छ अनि अब इङ्ग्लिसबाट नेपाली, नेपालीबाट इङ्ग्लिस ट्रान्सलेसन भिडियो इन्ट्रेस्टेड हुनुहुन्छ भनेपछि तपाईको लागि एकदम खास भिडियो लिएर आएको छु। तपाईले चाहिँ धैर्य राखेर लास्टसम्म हेर्नु होला। मैले वर्ड बाई वर्ड हैन प्रत्येक तपाईले बुझाउने छु स्टोरीको हैन। अब कुन सेन्टेन्स कतै बेला कहाँ कुन टेन्सहरू युज भएको छ, कसरी त्यसलाई हामीले अर्थ निकाल्ने हैन इङ्ग्लिसको नेपालीमा, त्यो सबै बताउने छु। तपाई धैर्य राखेर हेर्नु होला लास्टसम्म। सो गाइज, म चाहिँ अब ढिलो नगरिकन टपिकतिर गएँ हैन। टपिक तपाईले पक्कै पनि थम्बनेल पनि हेरिसक्नु भएको छ अनि इङ्ग्लिस टु नेपाली स्टोरी रहेको छ हैन। अनि यहाँ हेर्नुहोस्, स्टोरीको टाइटल के छ भनेपछि आजको हैन the four sons. अब हेर्नु the four sons. अब यो फोर भनेको चार हैन, अनि सन्स भनेको छोराहरू, चार छोराहरू भनेको के चारवटा हैन छोराहरू भनेको। अनि there live an old man in a village. अब हेर्नुहोस्, there live an old man, यो दियर छ नि, यो दियरको कुनै पनि अर्थ हामीले यहाँ निकाल्दैन, मैले प्रत्येक स्टोरीमा भनिरहेको छु हैन, सब्जेक्टको रूपमा मात्रै प्रयोग भएको छ। अनि हामी एउटा कुरा के छ भनेपछि हामी स्टोरी ट्रान्सलेसन गर्दाखेरि, इङ्ग्लिस स्टोरीलाई ट्रान्सलेसन गर्दाखेरि अनि हामीले 99% चाहिँ पछाडिबाट अर्थ लाउँदै आउनुपर्छ हैन। सब्जेक्टको लगाएपछि अनि सब्जेक्टको अर्थ लगाएपछि हैन पछाडिबाट अर्थ लाउनुपर्छ। अनि हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, अनि अ भिलेज भनेको एउटा गाउँमा, इन अ भिलेज भनेको एउटा गाउँमा हैन, अ ओल्ड म्यान भनेको एउटा बुढा मान्छे अनि बस्थ्यो। यो लिभ छ नि, यो लिभ भनेको जस्तै लिभ भनेको बस्नु, अनि लिभ छ यो पास्ट इन्डिफिनेटको हैन टेन्स हो। अनि यो बस्नु भनेको यो बस्थ्यो हुन्छ कि, जस्तै अब पास्ट इन्डिफिनेट पास्ट तपाईँले टेन्सहरू आउँदैन भने म टेन्सको भिडियो हालिसकेको छु हैन, कसरी अनि टेन्समा हैन कसरी के हुन्छ भनेपछि तपाईँ त्यो टेन्स भिडियो हेर्नु होला। मैले चाहिँ अब लिङ्कमा पनि राखिदिन्छु त्यो टेन्सको भिडियो हैन, अनि तपाईँ त्यो गएर हेर्नु होला। अनि हेर्नुहोस्, एउटा गाउँमा एउटा बुढो मान्छे बस्थ्यो अनि he had a four son. अब हेर्नुहोस्, मैले यहाँ यसको हेडको पनि पढाइसकेको छु हैन, he had a four son. अब हामीले यसको अर्थ यसरी निकाल्छौँ हैन, उसँग हैन चारवटा छोराहरू थिए भनेर यसलाई निकाल्दा उसको चारवटा छोरा थिए कि। यसको अर्थ खासमा चाहिँ अब यो हामीले पढ्दाखेरि हैन he had भनेको जस्तो कुनै पनि पास्टमा कसैसँग केही चिज छ भनेपछि हेडको युज हुन्छ, तपाईँहरूलाई पक्कै पनि थाहा छ। अनि जस्तै सिम्पलमा अब तपाईँले प्रेजेन्टमा ह्याभ हुन्छ, तपाईँले थाहा छ हैन, अनि उसमा चाहिँ तपाईँ will have हुन्छ फ्युचरमा। तर हामीले चाहिँ यसमा चाहिँ अब यसमा चाहिँ कुनै पनि अर्थ हामीले यस्तो निकाल्दैनौँ कि हैन उसँग थियो भनेपछि निकाल्दैनौँ, किनकि छोराहरू त उसँग थिएन, उसको छोराहरू चार छोराहरू थिए भनेको। अनि in spite of the all his effort. अब हेर्नुहोस्, इन्स्पाइट यो नयाँ शब्द आएको छ हैन। इन्स्पाइट अफ भनेको जस्तै कुनै पनि अब कामको बावजुद के कुनै पनि हैन, अब यो इन्स्पाइट डिस्पाइट अब तपाईँले पढ्नुभयो होला हैन कहीँ कतै। अनि in spite of all his effort, अब हेर्नुहोस् अल his effort भनेको उसको पुरै हैन, उसको पुरै इफोर्ट्स भनेको उसको पुरै प्रयास के, उसको पुरै प्रयासको बावजुद पनि यो भनेको। अनि ओल्ड म्यान, अनि the old man could not make अनि his sons earn for their living. अब हेर्नुहोस्, ओल्ड म्यान भनेको त्यो बुढो मान्छे हैन, could not उसले सक्दैन थियो कि हैन। यो can कुडको तपाईँले पढ्नुभयो होला नि, can could भनेको अब कुनै पनि अनि सक्ने नसक्ने हैन, क्षमताको कुराहरू बताउँदाखेरि, एबिलिटीको कुरा बताउँदाखेरि can कुडको युज हुन्छ। अनि यो could भनेको खासमा जस्तै can use हुन्छ प्रेजेन्टमा भनेपछि यो could चाहिँ पास्टको लागि युज हुन्छ, तपाईँले पुरै पक्कै पनि थाहा होला। अनि the old man could not make his sons earn for their living हैन। अनि त्यो बुढो मान्छेले के सक्दैन थियो भनेपछि हैन, अनि त्यो बुढो मान्छेले के सक्दैन थियो भनेपछि यहाँ अब लास्टमा आउनुहोस् न, their living हैन, तिनीहरूको जीवनको लागि हैन, तिनीहरूको जीवनोपार्जनको लागि हैन, अनि आफ्नो छोराहरूको लागि अब जीवोपार्जनको लागि उसले चाहिँ कमाउन सक्दैन थियो कि। अब उसले हैन अब बुढो भएपछि हैन अब उसले चाहिँ आफ्नो छोराहरूको चाहिँ जीवनको उपार्जनको लागि हैन उसले कमाउन चाहिँ सक्दैन थियो आफ्नो छोराहरूको लागि। अनि इन एडिसन भनेको यसको अब इन एडिसन भनेको यस बाहेक के, अब यो एडिसन भनेको तपाईँले थप भन्नुभयो होला हैन, अनि इन भनेको म, तर यसको अर्थ चाहिँ यस बाहेक। अनि they were always fighting among themselves. अब हेर्नुहोस्, they were यहाँ सब्जेक्ट यो they भनेको सब्जेक्ट हो, अनि वेयर अनि अलवेज, अलवेज भनेको अब तपाईँलाई थाहा होला हैन। अनि यहाँ सब्जेक्ट पछि जस्तै अब फाइटिङ आएको छ हैन, अनि सब्जेक्ट अनि वेयर पछि फाइटिङ आएको छ, तपाईँले यहाँ टेन्स चिन्नु छैन यो कुन टेन्स हो। अब जस्तै अब पास्ट कन्टिन्यू टेन्स तपाईँले वेयर पछि बिफोर लाग्छ भनेपछि पास्ट कन्टिन्यू सब सोचे हुन्छ। तपाईँ टेन्स मैले भिडियो हाल्दैछु, तपाईँ पनि त्यो हेर्नु होला हैन। अनि they were always fighting among themselves. अब अमङ भनेको बिचमा, अनि तिनीहरू आफै खुदको बिचमा हैन अनि झगडा गरिरहन्थे कि हैन। यो फाइटिङ भनेको अनि वेयर आछ हैन, तिनीहरू अलवेज भनेको सधैँ अनि एक आपसमा हैन, एक आपसको बिचमा झगडा गरिरहन्थे कि। तिनीहरू जुन छोराहरू थिए तिनीहरू चाहिँ एक आपसमा चारजना छोराहरूले एक आपसमा झगडा गरिरहन्थे भन्न खोजेको। तपाईँले नआत्तिनु होला होइन, म वर्ड बाई वर्ड तपाईँले सिकाउँदै गइरहेको छु होइन, तपाईँ चाहिँ यो मिनिङ पनि टिप्नु होला होइन, आफूले नजानेको। अनि the old man and thought of a plan। अब हेर्नुहोस्, the old man त्यो बुढो मान्छे जुन थियो होइन, त्यो बुढो मान्छेले अनि the old man thought भनेको बुढो मान्छेले सोच्यो कि एउटा प्लान, एउटा आइडिया सोच्यो, एउटा योजना सोच्यो। यहाँ हेर्नुहोस्, यो थट छ नि, यो थिङको थट हो, यो पास्ट इन्डिफिनेटको होइन, भिटु लाग्छ। अनि बुढो मान्छेले एउटा आइडिया सोच्यो। अनि he called his sons and said होइन, अनि उसले यहाँ हेर्नुहोस् कल भनेको होइन, अब यो पनि भिटु लाग्छ। उसले चाहिँ होइन आफ्नो जुन छोराहरू थिए होइन, छोराहरूले बोलायो र भन्यो। अब के भन्यो होइन, लुक my dear sons होइन, अब लुक भनेको हेर होइन, मेरो प्रिय साथी, अब मेरो प्रिय छोराहरू हेर भनेको उसले। अनि in the barren land we have the at the farm yard there is a hidden treasure। अब हेर्नुहोस् उसले के भन्यो भनेपछि होइन, अब हेर छोराहरू होइन, अब जुन ब्यारन, यो ब्यारन छ नि, यो ब्यारन ल्यान्ड छ नि, जुन यो ब्यारन ल्यान्ड भनेको बाँझो खेत के, बाँझो जमिन। अनि बाँझो जमिन we had at the farm yard, जुन हामीसँग बाँझो जमिन छ भनेको होइन, अनि त्यो बाँझो जमिनमा होइन हामीसँग जुन अनि हाम्रो खेतको बारीमा रहेको बाँझो जमिनमा होइन हाम्रो अनि there is a hidden treasure। अनि हिडन ट्रेजर भनेको लुकेको, ट्रेजर भनेको खजाना लुकेको छ। उसले भनेको के हो भनेपछि हाम्रो जुन खेतीबारीमा रहेको बाँझो जमिन छ त्यहाँ चाहिँ होइन, त्यहाँ चाहिँ खजाना लुकेको छ, त्यो बुढोले भन्यो। अनि if you should work together होइन, अनि you may find it। अब if you भनेको यदि तिमीहरूले होइन, अनि वर्क टुगेदर, यदि तिमीहरूले होइन अब साथमै होइन, यो भनेको टुगेदर भनेको साथमै होइन काम गर्छौ भनेपछि होइन, तिमीहरू यदि साथमै काम गर्छौ भने अनि you may find it, अनि यसलाई तिमीहरूले अनि फाइन्ड it भनेको अनि भेटाउन सक्छौ, खोज्न सक्छौ भनेर होइन त्यो बुढोले भन्यो। जुन हाम्रो बाँझो खेत छ त्यो बाँझो खेतमा होइन, अब जुन बाँझो खेत छ, बारी छ, त्यसमा चाहिँ होइन अनि एउटा खजाना लुकेको छ, त्यो चाहिँ तिमीहरूले सँगै काम गर्यो भने त्यो चाहिँ तिमीहरूले भेटाउन सक्छौ, त्यो बुढोले भन्यो आफ्नो छोराहरूलाई। अनि यहाँ नेक्स्ट हेर्नुहोस् होइन, अनि in a wish to find the treasure of the four sons work hard by digging and digging all through and the land, through the land। अब हेर्नुहोस्, in a wish to find the treasure, अब हेर्नुहोस् in a wish to find the treasure होइन, अब यहाँ हेर्नुहोस् यो ट्रेजर भनेको मैले बताइसकेको छु, ट्रेजर भनेको खजाना, अनि खजाना होइन, खजाना पाउने होइन, खजाना खोज्ने विसमा के खजाना खोज्ने अब चाहनामा होइन, उनीहरू खजाना खोज्ने चाहनामा अनि the four sons अनि चारवटा छोराले होइन, अनि work hard by hard digging and digging। अब हेर्नुहोस् वर्क उनीहरूले काम गरे के, हार्ड बाई हार्ड भनेको होइन, अनि एकदम कडा मेहनत के, कडा मेहनत गर्दै होइन, अब कडा मेहनत गर्दै अनि खोदे के उनीहरूले त जमिन होइन, अनि all the through the land, अनि जमिनमा होइन उनीहरूले होइन अनि खोदे एकदम कडा मेहनतले, कडा मेहनत गरेर होइन जमिनलाई उनीहरूले चाहिँ खोदे। त्यो अब ट्रेजर भेटाउनको लागि, खजाना भेटाउनको लागि होइन, अनि जमिनमा उनीहरूले कडा मेहनत गरेर, एकदम कडा मेहनत गरेर जमिन चाहिँ त्यहाँ खोदे। अनि they got frustrate and return to their father। अनि they got frustrate भनेको तिनीहरू अब यो फ्रस्ट्रेट भनेको अब निराश हुनु क्या, उनीहरू निराश भयो कि they got frustrate भनेको यो फ्रस्ट्रेट भनेको निराश हुनु क्या, अनि निराश भयो। अनि एन्ड रिटर्न टु their अनि their father, अनि उनीहरू चाहिँ फर्के, रिटर्न भनेको उनीहरू चाहिँ फर्के टु their father, अनि भनेको आफ्नो अनि बुवासँग, अब उनीहरू जहाँ बुवा थियो होइन त्यहाँ फर्के, उनीहरू चाहिँ भेटाएन, निराश भए, अनि चाहिँ फेरि उनीहरू चाहिँ रिटर्न भए, फिर्ते फर्के। There is a no treasure in the land, they complain to their father। अब हेर्नुहोस्, there is a no treasure in the land होइन, अब कुनै पनि अब उनीहरूले नभेटाएपछि होइन, अनि त्यहाँ भनेको त्यो जमिनमा चाहिँ होइन अनि नो ट्रेजर होइन, अनि कुनै खजाना छैन भनेर होइन, अनि they complain to their father, अनि तिनीहरूले चाहिँ आफ्नो बुवालाई होइन अनि कम्प्लेन गरे। अनि कम्प्लेन गरेको भनेपछि होइन उनीहरूले चाहिँ अब ऊ गरे कि अब छैन भनेर होइन, अब चाहिँ अब भनेर होइन, अनि उनीहरूले कम्प्लेन गरे कि उनीहरूले होइन अब तिमीले अब यसो यसो तपाईँले यस्तो भन्नुभयो तर यहाँ चाहिँ कुनै पनि खजाना त्यो जमिनमा छैन भनेर होइन उनीहरूले चाहिँ कम्प्लेन गरे। अनि now that next होइन, अनि now that you have soften the land, अब हेर्नुहोस्, अनि why shouldn't you cultivate it was the reply their father to their query। अब हेर्नुहोस्, नाउ अब होइन, द्याट अब त्यो होइन, you have softened the land होइन। अब हेर्नुहोस्, you subject हो होइन, अनि ह्याभ अनि सफ्टेन अनि V2 लाग्छ होइन, V3 लाग्छ सरी, अनि ह्याभ पछि V3 लाग्छ होइन। त्यो जुन जग्गा छ, त्यो जमिन छ होइन, अब सफ्टेन भनेको नरम भइसकेको छ कि अब त्यो जुन जग्गा थियो होइन त्यो चाहिँ अब नरम भइसकेको छ। अनि why shouldn't you cultivate it, अब तिमीहरूले होइन अनि अब किन तिमीहरूले किन होइन, कल्टिभेट भनेको खेती गर्ने कि यो, अनि यसलाई चाहिँ खेती गर्दैनौ भनेर उसको बुवाले भन्यो, तिमीहरूले चाहिँ अब त्यो खेत होइन किन खेती गर्नु हुँदैन भनेर त्यसको बुवाले चाहिँ भनिरहेछ। अनि what the reply of their father to their query, अनि दियर क्वेरी भनेको तिनीहरूको जुन प्रश्न थियो होइन, यो क्वेरी भनेको प्रश्न, तिनीहरूको जुन प्रश्न थियो, तिनीहरूको जुन बुवा थियो होइन, बुवाले चाहिँ उनीहरूको चाहिँ रिप्लाई गर्यो कि उनीहरूको प्रश्नको चाहिँ उसको बुवाले चाहिँ अनि रिप्लाई गर्यो, मतलब उनीहरूको चाहिँ अब जवाब दियो कि। अनि अफ वेन्ट the सन, अनि त्यसपछि होइन अब चाहिँ जो छोराहरू थियो अनि छोराहरू चाहिँ गए। अनि soon the whole barren land was rich crops होइन, अब यो सुन भनेको चाँडै, the whole ब्यारेन ल्यान्ड होइन, अनि जुन होल ब्यारेन ल्यान्ड भनेको सम्पूर्ण बाँझो खेत, अनि वाज रिच क्रप्स, अनि वाज रिच अब जुन सम्पूर्ण होइन बाँझो खेत थियो, सम्पूर्ण जुन बाँझो खेत थियो होइन, अब त्यो बालीले होइन भरिएको थियो कि एकदम, जुन अब फलले अब उनीहरूले रोपेपछि होइन त्यो फलले चाहिँ अन्न बालीले चाहिँ त्यो भरिएको थियो बाँझो खेत। अनि नेक्स्ट हेर्नु, अनि this is the real treasure my son said the now proud father. अब यता सुन्नुहोस् होइन, अब said the now proud father भनेको अब जुन अब गर्व गर्दै होइन बुवाले, अब चाहिँ उसको बुवाले होइन गर्वका साथ अथवा गर्व गर्दै होइन, अनि this is the real treasure my son, अब यो चाहिँ होइन, यो चाहिँ रियल वास्तविक मेरो छोरा होइन, यो चाहिँ वास्तविक होइन, वास्तविक भनेको अब वास्तविक ट्रेजर भनेको होइन वास्तविक अनि जुन खजाना हो यो चाहिँ एकदम रियल खजाना भनेको यो हो भनेर उसको बुवाले भन्यो कि अब जुन अब बाली फलिसक्यो होइन खेतमा, त्यो बुवाले त्यो देखेर त्यो बताएर होइन अब this is the real treasure my son, यो चाहिँ होइन अनि वास्तविक खजाना यो हो भनेर उसको बुवाले भन्यो। अनि hard work always is fruitful, अब हार्डवर्क भनेको कडा मेहनत होइन, अलवेज is अनि फ्रुटफल भनेको यो हार्डवर्क भनेको होइन कडा मेहनत सधैँ होइन फ्रुटफुल, अनि फ्रुटफुल भनेको जस्तै फलदायी हुन्छ, कडा मेहनत होइन सधैँ फलदायी हुन्छ भन्यो। The quarreling होइन, the quarreling sons then on living in harmony and become rich. अब हेर्नुहोस्, अनि जुन झगडालु छोराहरू थिए होइन, क्वारेलिङ भनेको झगडालु, जुन झगडा गर्ने छोराहरू थिए होइन, त्यसपछि तिनीहरू होइन on the living in harmony, अनि त्यसपछि तिनीहरू मेलमिलाप गरेर होइन बस्न लाग्यो कि अब हार्मोनी भनेको मेलमिलाप होइन, अब मिलेर होइन अनि बस्थे भनेको। अनि एन्ड बिकम रिच सन, अनि तिनीहरू होइन अनि चाँडै सुन भनेको चाँडै होइन उनीहरू चाहिँ अब चाँडै बिकम रिच भनेको चाँडै चाहिँ धनी भए। तिनीहरू अब मिलेर बस्नु, जुन झगडालु छोराहरू थिए होइन तिनीहरू त्यो अनि त्यसपछि चाहिँ खेती गरेपछि त्यसपछि तिनीहरूले चाहिँ सँगै बस्न लागे होइन मिलेर, त्यसपछि उनीहरू चाहिँ अनि र धनी भए। अनि गाइजहरू मेरो स्टोरी होइन अब हेरिदिएकोमा thank you for watching.